र तत्काल इफेक्टिभ मेजर लागू गर्नुपर्छ र मैले दिएको 12 बुँदा हुबहु कार्यान्वयन गर्नुपर्छ र गर्नु भएन भने नेपालमा कुनै पनि समयमा कुनै पनि मिनेटमा दुर्घटना निम्तिन सक्छ। उहाँहरूले एउटा कुरा ध्यान दिनुहोस् कि यो भाइरसले तपाईँहरूले कालोबजारी गरे पनि नेपालीले हात धोएको भरमा नेपाली चाहिँ तपाईँको मजाले हात धोएर तपाईँको 2 मिटर डिस्टेन्समा बस्यो, क्राउडेड र तपाईँको एकदम भिडभाडमा गएन भने तपाईँको यो 2 नम्बर मास्कको काम छैन। या हाम्रो परिवारमा सङ्क्रमितको सङ्ख्याले उपचार गरेर यो हुने कुरा होइन र यो सरकारले नै गर्नुपर्छ। किनभने तपाईँको त्यो बिरामीलाई 15 दिन राख्नुपर्छ, 20 दिन राख्नुपर्छ, 1 महिना राख्नुपर्छ। अब कोरोना भाइरस भनेको चाहिँ हालसम्म मानिस जातिमा देखा परेको 6 प्रकारको कोरोना भाइरस मध्येको यो नयाँ प्रजाति सार्स प्रजातिको पनि नयाँ प्रजाति हो। यो जीवित किन भने भन्दा फैलिन सक्ने भएको कारणले योलाई जीवित भनिएको हो र अजीवित भनेको यो नमर्ने भएको कारणले यसलाई अजीवित तत्त्व भनिएको हो। र यो भाइरस चाहिँ 30 डिग्री सेन्टिग्रेडभन्दा माथि यो चाहिँ भाइरस फैलिन सक्ने यसले हैसियत राख्दैन र चर्को घाममा चाहिँ 2 घन्टाभित्रमा यो निष्क्रिय हुन्छ। प्लास्टिक यो सफा र फोहोर दुई ठाउँमा पाइन्छ। यो भाइरस मिनिमम 3 जनादेखि म्याक्सिमम 5 जना व्यक्तिलाई सङ्क्रमण गर्ने हैसियत राख्छ र यो भाइरस चाहिँ यो भाइरस सेलको पनि सेलभित्रको अति सानो जीवित र अजीवित तत्त्व हो। त्यो मात्रै देश हो। तपाईँ सार्सको हिस्ट्री हेर्नुहोस्, 2003मा ग्वाङतोङमा प्रोभिन्समा सङ्क्रमण हुँदाखेरिमा 42 दिनमा नियन्त्रणमा आएको थियो र 759 मान्छे ग्लोबल्ली डेथ भएको थियो। मर्स भन्ने साउथ अफ्रिकाबाट आयो, जसलाई चाहिँ मिडल एक्युट रेस्पिरेटरी तपाईँको डिस्ट्रेस सिन्ड्रोम भनेर भन्छौँ। त्यो सिम्टम तपाईँहरूले आफै पढ्नु भएको छ। साउथ अफ्रिकामा आएको चाहिँ 9 महिनामा कन्ट्रोल भयो भने चाइनामा अहिले 45 दिन पनि भएको छैन। सी जिनपिङले इनिसिएट लिएको 45 दिनभित्रमा आज बिहानसम्म जम्मा 17वटा, वुहानमा 13वटा तपाईँको न्यू केस छ, 17 डेथ छ भने बाँकी वुहान हुबे प्रोभिन्सभन्दा बाहेक चाहिँ तपाईँको 31वटा प्रोभिन्समा चाहिँ 0 केस छ। र आज मात्रै बिहान पनि सी जिनपिङ चाहिँ वुहानको भ्रमणमा गएर प्रत्यक्ष बिरामी र हस्पिटलमा आफै एक्सपोजर भएर बेजिङ फर्किसक्नु भएको छ भने China is really capable to handle corona virus case and we have to learn a lot of medical technology, medical system, treatment procedure from the Chinese party, and we suppose not to blame the Chinese government so far. त्यो मेरो रिक्वेस्ट गर्न चाहन्छु। यो दोस्रो। अब तेस्रो चाहिँ तपाईँको रोकथामको उपायमा मन्त्रीजी हुनुहुन्छ, मैले गम्भीरतापूर्वक भन्नै पर्छ र यो कुरा तपाईँले भने जस्तो भाइरसको थोरै अलिकता हावाको बारेमा पनि कुरा गर्छु। हावा र तपाईँको मान्छेले बढी त्रास फैलाएको, यसमा तपाईँहरूले के कुरा ध्यान दिने हो भने सतर्कता र सजगता हामीले अपनाउने कुरा आफ्नो ठाउँमा छ। तपाईँहरूले मास्क प्रयोग गर्न सक्नुहुन्न भने पनि घरमा मैले तपाईँहरू सम्पूर्ण यो तपाईँहरूको टेलिभिजन मार्फत, मन्त्रीज्यू मार्फत सबै तपाईँको नेपाली समुदायलाई दुईवटा कुरामा चाहिँ अनुरोध गर्न चाहन्छु। पहिलो कुरा, कृपया तपाईँहरूले थर्मोमिटर घरमा किनिदिनुहोस्। यो नेपाल सरकारले किन्ने काम होइन। चीनले विश्वलाई नै तपाईँको यो कोभिड-19बाट मुक्त गर्नेछ भन्नेमा म पूर्ण विश्वास छु र केही समयभित्रै जति सङ्क्रमित देशहरू छन् ती सङ्क्रमित देशहरूमा चिनिया डाक्टर साहबहरू, चिनिया नर्सहरू र चिनिया एक्सपर्टको टिमहरू जानेछ भन्नेमा म पूर्ण विश्वस्त छु। अब माननीय तपाईँले भनेको क्वेसनलाई नै मैले माननीय उपप्रधानमन्त्री ईश्वर पोखरेलज्यूलाई यो बुँदाहरू मैले पढेरै सुनाएँ र उहाँलाई मैले स्ट्रिक्टली यो पनि भनेको छु कि इटलीको प्रधानमन्त्रीले नेग्लिजेन्सी गर्दाखेरिमा आज आफै क्वारेन्टाइनमा बस्नु पर्यो र इटलीको 6 करोड पपुलेसनमा सारा सारा सबै 6 करोड पपुलेसनै आज आइसोलेसनमा बस्नुपर्ने अवस्था छ र सम्पूर्ण बसदेखि लिएर सारा सबै कुराहरू ठप्प अवस्थामा छ भने नेपाल सरकारले गर्नुपर्ने काममा यो भाइरस आउँछ वेट एन्ड वाचको भूमिकामा बस्नु हुँदैन र तत्काल इफेक्टिभ मेजर लागू गर्नुपर्छ र मैले दिएको 12 बुँदा हुबहु कार्यान्वयन गर्नुपर्छ र गर्नु भएन भने नेपालमा कुनै पनि समयमा कुनै पनि मिनेटमा दुर्घटना निम्तिन सक्छ भन्ने कुरामा मैले उपप्रधानमन्त्री जुन यसको संयोजक पनि हुनुहुन्छ उहाँलाई पनि भनेको छु र उहाँको चाहिँ एकदमै सकारात्मक भनाइ उहाँले के भन्नुभएको छ भने हाम्रो तर्फबाट हामी पूर्ण रूपमा लागेका छौँ र हाम्रो अब अमेरिका, युरोप, चाइना जस्तो हामी पूर्णै रूपमा सक्सेस नभए पनि एज अ नेपाल हामीले गर्नुपर्ने प्रिभेन्टिभ मेजरका धेरै कुराहरू चाहिँ हामीले गरेका छौँ र त्यसतिर चाहिँ हामी ध्यान पनि दिन्छौँ र तपाईँको यो जुन 12 बुँदै दिनुभएको छ यो बुँदै चाहिँ तत्काल चाहिँ के कति लागू गर्न सकिन्छ भनेर भन्नु पनि भएको थियो र हिजो मात्रै मलाई लाग्छ यही विषयमा तपाईँको हिजो कतिपय मिडियामा त आज मैले सुने कि कतिपय मागहरू सम्बोधन गरेर आएको छ र कतिपय फेरि आज पनि बैठकमा यी विषयलाई लिएर मिटिङ हुनेछ भन्ने पनि मैले सुन्नमा आएको छ। र म नेपाल सरकारलाई यो नेग्लिजेन्सी नगरिकन, एकदमै लापरवाही नगरिकन तत्काल आजैको मितिदेखि अहिलेकै मितिदेखि एक मिनट पनि नभनिकन इफेक्टिभ मेजर लागू गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँले भनेका मेजरहरू चाहिँ नेपाल सरकार लागू गर्न सक्छ त? के नेपालसँग सक्षमता छ त्यस्तो किसिमको?
अब नेपाल हामी पनि तपाईँ हामी सबै एकदमै विकसित राष्ट्रभन्दा पनि हामी अविकसित देशमा छौँ। त्यसकारण पनि हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले गर्नुपर्ने कुराहरू त हामी आफूले पनि छ, तपाईँ हामीले गर्ने कुरामा हामीले नेग्लिजेन्स गर्नु हुँदैन। तर नेपाल सरकारले तपाईँको टेकुमा तपाईँको चाहिँ PCR polymerase chain reaction त्यो न्युक्लिक एसिड टेस्टमा तपाईँको थप परीक्षण गर्नलाई दिनमा चाहिँ 2500 3000 मान्छे चाहिँ तपाईँको बिरामी सङ्क्रमित बिरामी भए पनि तपाईँको चाहिँ क्वारेन्टाइनमा बसेको तपाईँको सङ्क्रमित नभएको सस्पेक्टेड केसहरूलाई पनि त्यहाँ टेस्ट गर्न सकिएन भने हुँदैन। अहिलेसम्म टेकुको क्यापासिटी भनेको प्रत्येक दिन 600 रहेछ भने 600 हुँदा भोलि 2000 3000 मान्छे एकै दिन सङ्क्रमित भएर आयो भने के गर्ने? हङकङको लागि वेट गर्ने या तपाईँको गर्ने भन्दा टेकु लगायत काठमाडौँका सरकारी अस्पताल, सातैवटा प्रदेशका तपाईँको प्रदेश स्तरीय अस्पताल र सबै अस्पतालमा PCR test अनिवार्य परीक्षण गर्नको लागि मैले अनुरोध पनि गरेको छु र यो कुरा मैले विज्ञप्ति मार्फत पनि भनेको छु। र फेरि पनि तपाईँहरू मार्फत नेपाल सरकारले तत्काल तपाईँको चाहिँ PCR टेस्टको लागि परीक्षण गर्नको लागि सातवटै प्रदेशमा ल्याब स्थापना गरोस् भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। यो जीवित किन भने भन्दा फैलिन सक्ने भएको कारणले योलाई जीवित भनिएको हो र अजीवित भनेको यो नमर्ने भएको कारणले यसलाई अजीवित तत्त्व भनिएको हो। र यो भाइरस चाहिँ 30 डिग्री सेन्टिग्रेडभन्दा माथि यो चाहिँ भाइरस फैलिन सक्ने यसले हैसियत राख्दैन र चर्को घाममा चाहिँ 2 घन्टाभित्रमा यो निष्क्रिय हुन्छ। प्लास्टिक यो सफा र फोहोर दुई ठाउँमा पाइन्छ। सफा ठाउँ, फोहोर ठाउँ, प्लास्टिक जन्य पदार्थ, फोहोर चिजहरू, ग्लासहरू भयो र धातुको चिजहरूमा यो भाइरस चाहिँ बढीमा एक हप्ताभन्दा बढी यो भाइरस जीवित रहन्छ भने मानिसमा चाहिँ हामीमा सङ्क्रमण भइसकेपछि यसको इन्क्युबेसन पिरियड 2 हप्ता भनेर भनिएको छ। मिनिमम चाहिँ 99% केसमा चाहिँ 2 हप्ताभित्रमा यसको सङ्क्रमण देखिन्छ। बाँकी रह्यो यसको सफा, यो इथानोल भन्ने तपाईँहरूले सुन्नुभयो होला। इथानोल भनेको एउटा अल्कोहल जस्तो स्प्रेड हो। यो चाहिँ 62% देखि 75% सम्म इथानोल र 1% सोडियम हाइड्रोक्लोराइड, सो हाइपोक्लोराइड भनेर भन्छौँ। 1% सोडियम हाइपोक्लोराइडमा चाहिँ जस्तो घरमा तपाईँले किचनदेखि भान्सा सबै सफा गर्नुभयो भने तपाईँले गाडी घरमा प्रयोग गर्ने चापी घरबाट बाहिर निस्किँदा त घर बन्द गरेर आउनुहुन्छ, त्यो चापी सफा गर्नुभयो भने या टेबलदेखि हरेक सामानहरू सफा गर्नुभयो भने यो भाइरस चाहिँ 15 सेकेन्डभित्रमै तपाईँको चाहिँ यो निष्क्रिय हुन्छ र यो खुला आकाशमा चाहिँ यो भाइरस देखिँदैन। खुला आकाशमा म अहिले बोलिराखेको छु, तपाईँहरू मास्क बेगर हुनुहुन्छ, भाइरस सङ्क्रमण सम्भावना एकदमै कम छ भने यसको चाहिँ ड्रपलेट इन्फेक्सन भनेर भन्छ। ड्रपलेट इन्फेक्सन भनेको यसको सर्न सक्ने क्यापासिटी भनेको WHO को गाइडलाइन चाहिँ म्याक्सिमम् 2 मिटर भनेर भनिएको छ। CDC Central Disease and Prevention Control अमेरिकाले चाहिँ 2.5 भनेको छ भने China Central Disease and Prevention कन्ट्रोलले चाहिँ चाइनिज साइन्टिस्ट जुन रेस्पिरेटरी चोङनानसान भन्ने नाम सुन्नुभयो होला, उहाँले चाहिँ 4.5 मिटर भनेर भन्नुभएको छ। त्यसकारण यसको सङ्क्रमित मान्छेबाट अर्को सङ्क्रमण नभएको मान्छेलाई फैलाउनलाई यसको डिस्टेन्स भनेको म्याक्सिमम् 4 मिटर, मिनिमम चाहिँ अब तपाईँको जति पनि हुने भयो। यो चाहिँ समग्र भाइरसको बारेमा भने। अब यसको चाहिँ तपाईँहरूले मेन बुझ्नुपर्ने चाहिँ लक्षणहरू, रुगाखोकी र कोरोना भाइरसको लक्षणहरूको बारेमा जति हल्लाहरू छन्, WHO को गाइडलाइन आफ्नै छ, CDC US को गाइडलाइन आफ्नै छ, चाइनाको CDC को गाइडलाइन आफ्नै छ। र मैले चाहिँ ओभरअल तपाईँको आजसम्म 110वटा देशमा 1,10,000 मान्छे सङ्क्रमित छन्। 3660जना भनेको लगभग तपाईँको चाहिँ चाइनाभन्दा बाहेक मात्रै 700 मान्छेको डेथ भइसकेको छ र चाइना पछि सबैभन्दा बढी इटलीमा सङ्क्रमित भएको छन् र पछिल्लो रिपोर्ट आजसम्म आउने बेलासम्म 503जना मान्छेको इटलीमा मृत्यु भइसकेको छ। त्यसपछि दोस्रो चाहिँ तपाईँको इरानमा, तेस्रो चाहिँ साउथ तपाईँको कोरिया, चौथो चाहिँ जापान हुँदै चाहिँ इभन अमेरिकाको बिहानसम्म आउने बेलासम्म 26जना चाहिँ अमेरिकनहरू पनि तपाईँको मृत्यु भइसकेको छ भने अमेरिकामा पनि 800भन्दा बढी मान्छे सङ्क्रमण छन्। अब यसको मेन लक्षण भनेको जति कुरा बुझ्नु भएको छ, चाइनाको प्र्याक्टिस मैले अनुभव एकछिन पछि भन्छु। सिम्पल तिनवटा मात्रै कुरा बुझ्नु होला। तिनवटा भनेको यो ज्वरो यो ज्वरो अचानक देखिन्छ, 102 डिग्रीबाट मात्रै सुरु हुन्छ। यो चाहिँ हावा तपाईँको भाइरस रुगाखोकी लागेको, नाकबाट स्यान बग्ने, त्यसपछि गएर पानी आउने, घाँटी दुख्ने, यो कोरोना भाइरसको सिम्टममा पर्दैन, बुझ्नुभयो? म पनि सायद मेरो भिडियोहरू पनि हेर्नुभयो होला, थोङ्ची हस्पिटलबाट एकजना म मात्रै मान्छे हो जसले मास्क नलाइकन तपाईँहरूको एबिसी कति टेलिभिजनहरूले प्रत्यक्ष लाइभमा आएको थिएँ र त्यो सेयर गर्दा 30 लाखभन्दा बढी मान्छेले तपाईँको 24 घन्टामा सेयर गरेको थियो मेरो भिडियो। भने तपाईँको त्यतिखेरसम्म चाइनामा 2,00,200 मान्छे मरिसकेका थिए। म त्यही थोङ्चे हस्पिटल हो जुन चाहिँ तपाईँको वुहानको सबैभन्दा फेमस हस्पिटलबाट न्याकेट मास्क बेगर बोलिराखेको छु भने भाइरस सङ्क्रमण हुन सक्ने भएको भए मैले मास्क तपाईँको लगाएर बोल्थेँ होला। त्यस कारण चाहिँ तपाईँहरूले बुझे जस्तो हावामा फैलिने मान्छे भेटेकै भरमा भाइरस आउने कुरा होइन। त्यसकारण ज्वरो पहिलो हो, 102 डिग्रीबाट सुरु हुन्छ र यो कमन कोल्डको जस्तो 100 डिग्री 98, 99, 101 आएर बिस्तारले 3 देखि 5 दिनभित्रमा चाहिँ जुन हामीले तातो पानी खाए पनि नखाए पनि त्यत्तिकै ठिक हुन्छ। र यो भाइरसको ज्वरो चाहिँ तपाईँको एक हप्तासम्म चाहिँ यसले 102देखि 104 डिग्रीमा फैलिन्छ। जब फोक्सोमा सङ्क्रमण हुन्छ, जसलाई हामीले श्वास प्रश्वासको समस्या भनेर भनेका छौँ, त्यो चाहिँ एक हप्तादेखि 2 हप्ता आउने बेलासम्ममा फोक्सोमा सङ्क्रमण भइसकेपछि तपाईँहरू सबैले फिल गर्ने कुरा के हो भने दुई खालको फिलिङ हुन्छ। एउटा डिसिप्निया भन्छौँ। डिसिप्निया भनेको चाहिँ तपाईँलाई मैले गरेर देखाउँछु, यस्तो खालको चाहिँ सास फेर्न चाहिँ गाह्रो भयो, त्यसलाई विजिङ पनि भन्छ मेडिकल भाषामा। यो विजिङको चाहिँ सिम्टम फ्रिक्वेन्ट आयो र तपाईँको लेफ्ट मुटुभन्दा मुनि या फोक्सोभन्दा मुनि चाहिँ तपाईँलाई दुख्यो, फ्रिक्वेन्ट चाहिँ मन्द दुख्या छ भने यो चाहिँ तपाईँको दोस्रो महत्त्वपूर्ण कोरोना भाइरसको सिम्टम हो, श्वास प्रश्वासमा समस्या विथ सास फेर्न गाह्रो, जसलाई मेडिकल टर्ममा चाहिँ डिसिप्निया भनेर भनेका छौँ। यो दोस्रो मेन। तेस्रो चाहिँ खोकीको प्रकृति चाहिँ रुगाखोकीको भाइरस र यो कमनको तपाईँको कोरोना भाइरसको खोकीमा एकदमै फरक छ। तपाईँको बच्चाहरू त कति विवाहित हुनुहुन्छ, कति अविवाहित हुनुहुन्छ, तपाईँले 5 वर्षभन्दा मुनिको बच्चालाई हुपिङ कफ जुन लहरे खोकी भन्छौँ, लहरे खोकी लाग्दाखेरिमा या त दमको बिरामी, आजमाको बिरामीले तपाईँले कसरी खोक्छ भन्दा खोक्या खोकै गर्छ 5 मिनटसम्म, त्यसपछि फेरि रोकिन्छ, फेरि खोक्न सुरु गरे जस्तै तपाईँको एकदमै आजमासँग तपाईँको एलर्जिक आजमा भन्छ, यो चिसोमा पाइने एलर्जिक आजमासँग चाहिँ सिमिलर सिम्टम हुन्छ र खोकी चाहिँ दिउँसो लाग्दैन, दिउँसो कम लाग्छ, बेलुका 10 बजेदेखि बिहान 5 बजेसम्म एक एक घन्टा बिराएर या 2-2 घन्टाको फ्राकमा चाहिँ खोकी त्यो बिरामीलाई चाहिँ खोकी लाग्छ र सुक्खा खोकी, स्पुटम सहितको खोकी होइन, सुक्खा खोकी हो। त्यसकारण तिनवटा मात्रै, ज्वरो त घट्दैन, 102 भन्दा माथि जान्छ, दोस्रो सास फेर्न गाह्रो हुन्छ र तपाईँको चेस्ट पेन मैले अघि देखाएँ, र तेस्रो चाहिँ सुक्खा खोकी बेलुका बढी मात्रामा लाग्छ र दिउँसो कति कतिखेर लाग्छ र तपाईँलाई ख्याक ख्याक भइरहेको सुक्खा खोकी आइरहेको हुन्छ। यो तिनवटा बाहेक चाहिँ 5% केसमा रिसर्च, मैले तपाईँलाई रिसर्च अनुसन्धानको कुरा भन्दैछु, 5% केसमा कसैलाई टाउको दुख्ने भएको छ, 15% केसलाई कसैलाई डायरिया हुने, तपाईँको एब्डोमेन दुख्ने भएको छ, तपाईँको 25% केसलाई तपाईँको चाहिँ खाना खाए बेलामा श्रीमान श्रीमतीसँग बस्दा या बच्चाहरूसँग बस्दाखेरिमा तपाईँको ट्रान्समिसन भएको छ। खाना सँगै खाएको मान्छे हस्बेन्ड सङ्क्रमित भयो, खाना खाएको बेलामा श्रीमतीसँगै सुतेको बेलामा या बसेको बेलामा इन्फेक्सन भएको छ भने बाँकी तपाईँको 80%देखि 90% केसहरू चाहिँ तपाईँको चाहिँ डाइरेक्ट एक्सपोजर भएर। अब उपचारको प्रक्रियाको केसमा अहिलेसम्म हामीले बुझ्ने भाषा भनेको यसको भ्याक्सिन र नयाँ ड्रग चाहिँ छैन, तर पनि एन्टिभाइरल र एन्टिबायोटिक्स मैले अस्ति पनि भनेको छु। सार्स 2003 लाग्दाखेरिमा तपाईँको यो जिलेट भन्ने प्रोफेसर जिलेट भन्ने वैज्ञानिकले तपाईँको रेमडेसिभिर भन्ने एन्टिभाइरल मेडिसिन प्रयोग भएको थियो सार्स र मर्समा, र त्यो अहिले रेमडेसिभिर भन्ने एन्टिभाइरल मेडिसिन क्लिनिकल ट्रायलको लागि तपाईँको धेरै ठाउँमा प्रयोग भयो र चाइनाको विभिन्न हस्पिटलमा पनि प्रयोग भएको छ र त्यसको एकदमै इफेक्टिभ तपाईँको यो कोभिड-19को पोजिटिभ केसमा, माइल्ड र मोडरेट केसमा यो प्रयोग गरेपछि एकदमै पोजिटिभ छ भने ओसेल्टाभिर भन्ने अर्को एन्टिभाइरल मेडिसिन छ जुन सिडिसीले Central Disease and Prevention Control युएसले approval गरेको मेडिसिन संसारभरि अभाइलेबल छ र यो ओसेल्टाभिर चाहिँ थाइल्यान्ड, चीन, तपाईँको मलेसिया, युरोपको हरेक हस्पिटलहरूमा ओसेल्टाभिर भन्ने मेडिसिन प्रयोग छ। त्यसै गरी चाइनाको केसमा, युरोपियन केसमा यो क्लोरोक्विन फस्फेट प्रयोग भएको छैन, तर चाइनाको केसमा एन्टी मलेरियल ड्रग भनेर भन्छौँ क्लोरोक्विन फस्फेट, यो 500 mg चाहिँ तपाईँको 10 दिनसम्म बिहान र बेलुका प्रयोग गर्दाखेरिमा पनि माइल्ड र मोडरेट केसहरू तपाईँको ठिक भएको छ भने एन्टिबायोटिक्सहरू यो भाइरस लागिसकेपछि अरू थप ब्याक्टेरियल सङ्क्रमण प्रयोग हुनसक्छ र त्यो एन्टिब्याक्टेरियल प्रयोगको लागि तपाईँको एन्टिबायोटिक्सहरू जस्तो एजिथ्रोमाइसिन, तपाईँको URTI upper respiratory tract infection भनेर भन्छौँ त्यो अवस्थामा, त्यसपछि सेफ्ट्रियाक्सोन तपाईँको एमोक्सिलिन भनेको मैले एन्टिबायोटिक्स कुरा गरेँ, अरू कुनै तपाईँको अपर्च्युनिस्टिक इन्फेक्सन छ, शरीरमा चाहिँ सेप्सिस छ भने तपाईँको त्यो सेप्टिक जिन प्रयोग भएको छ भने अब आइसियुमा गइसकेको केसमा चाहिँ हाई फ्लो अक्सिजन, बिरामीलाई पक्कै पनि अक्सिजनको मात्रा बढाउनुपर्छ। त्यो पनि पुगेन भने एक्स्ट्रा कर्पोरियल मेम्ब्रेन अक्सिजनेसन भन्छौँ, त्यो पनि तपाईँको दिनुपर्ने हुन्छ। र त्यसै गरी तपाईँको अरू तपाईँको सपोर्टिभ थेरापी दिनुपर्ने हुन्छ भने यी सपोर्टिभ थेरापी नै तपाईँको यसको डेथ रेट चाहिँ 3.5% तपाईँको डेथ रेट छ टोटल। र भाइरस लाग्दैमा तपाईँ हामी मर्ने होइन, यो कुरा म फेरि पनि रिपिट गरेर भन्छु। भाइरस लागेर हामी मर्ने सम्भावना भनेको अझ नेपाली भनेको त एकदमै कमै बुझ्नुहोस्, एकदमै रेयरै बुझ्नुहोस्, किनभने we are so much strong and we do have the strong immune system and we are enough capable to fight against the COVID-19. So no need to worry about the COVID-19.
अनि एउटा पनि बताइदिनु न, एउटा सामान्य मान्छेले आफ्नै खर्चमा कोभिड-19को उपचार गर्दाखेरि कति खर्च लाग्न आउँछ?
यो चाहिँ राम्रो प्रश्न उठाउनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। एकजना व्यक्तिले यो सरकारी कुरा, यो तपाईँको सबै इन्टरनेसनल इस्यु र अन्तर्राष्ट्रिय तपाईँको विषय र पेन्डेमिक केस भइसकेको केसले एकजना व्यक्तिले या हाम्रो परिवारमा सङ्क्रमितको सङ्ख्याले उपचार गरेर यो हुने कुरा होइन र यो सरकारले नै गर्नुपर्छ। किनभने तपाईँको त्यो बिरामीलाई 15 दिन राख्नुपर्छ, 20 दिन राख्नुपर्छ, 1 महिना राख्नुपर्छ, 3 दिनमै तपाईँको कोभिड-19 नेगेटिभ हुन्छ या 1 महिनामै नेगेटिभ हुन्छ थाहा छैन। त्यसकारण यसको टेन्टेटिभ खर्च भन्दा पनि यो राज्यको दायित्व हो, नेपाली नागरिक बचाउने काम राज्यको हो र राज्यले नै यसको उपचार गर्नुपर्छ। प्रत्येक व्यक्तिले यो उपचार गर्न सम्भव छैन।